के छ ओठे माइजू, सन्चै हुनुहुन्छ?
अब यस्तो हामीसँग मुख लाम नलाम, म त कान हिसाबले चलिरहेको छु होइन, यो कानठारे भान्जी। अब यस्तो हामीसँग मुख लाम नलाम, म त कान हिसाबले चलिरहेको छु होइन, यो कानठारे भान्जी भन्ने भनाउँदी चैताहीन नामर्द पहिले हिँड्ने दुनियाँका पोइ बोकेर हिँड्ने आइमै र चैत हत्या गर्ने आइमै, दुनियाँको बारेमा जे पनि बोल्ने आइमै यो यसलाई राख्नु नै मेरो चाहिँ गर लागेको हो। दुई चार महिना दुई चार भिडियो बनाउँदा ठुलो गर लाग्यो मलाई। र अहिले आउँदा आउँदा धेरै कुरा बोल्नुभएको छ कि उहाँलाई मैले चाहिँ रिपोर्ट गरेकै हो। उहाँ भान्जी माया जहाँ गएर रोएर कतिचोटि बोलाउँदा नगएर सिधै उठिनु भएको हो होइन, गएर रुनु धुनु भएछ। आज मलाई बोलाउनु भयो मामाले, गएँ, के गर्नु के छ म फिर्ता लिन्न भने धेरै रुनु भयो। एकचोटि चान्स दिँदा मैले नाइ भनेर मैले चाहिँ अगाडि बढ्दैछु। म यो कुनै हालमा छोड्नेवाला पनि छैन यो। र भान्जा, ए नामर्द भान्जा, एक्लो बाउको छोरी भने गरेर देखा भन्नुपर्छ नि। वेट, एक्लो बाउको बहादुरको छोरी हो तिमी, यसो नामर्द होइन क्या, स्टेनलेस नामर्द होइन हामीहरू, तिम्रो बुढी जस्तो हामी होइन, चैतहीन। र भन्नुपर्छ भान्जी, कानठाडे भान्जी, म इटली थिएँ या कहाँ थिएँ, हजुर त दुबई हुनुहुन्थ्यो, कतिवटा ओछ्यानमा मात्रै हिँड्नुभयो त नि, थाहा होला नि त, कतिवटाको ओछ्यानमा मुद्दै हिँड्नुभयो थाहा भयो। हामी त्यो लेभलको मान्छे होइन हामीहरू, हामी त हाम्रो काम जिम्मेवारी बोकेर हिँड्ने मान्छे हो, हाम्रो बच्चाको भविष्य हेर्ने मान्छे हो, इज्जत बिज्जतको डर हुने मान्छे हो। तपाईँ जस्तो चैतहीनमा लेडिज हामी होइनौँ, न बामाको इज्जत, न घरको इज्जत, न पोइको इज्जत, न कोही न कोही। जब एउटा कपडा लाएर अर्काले दिएको एउटा पहिरन लाएर देखाएर टिकटकमा देखाएर 200 दिरम खाएर या किनेर पनि देखाउने मान्छे हामी होइनौँ। अर्काको धेरै कुरा छ यहाँ, बिस्तारै आउँछ। र ट्राभल बेन ल एउटा देशको भिसा लाएर देखाउनु त, पैसा म हालिदिन्छु भिखारी कानठाडे भान्जी। एउटा जब 2.5 महिना भयो भिसा पनि नभएको, फाइनमा बसिरहेको, भिसा लाउनु नसकेर कहाँ छ बिजनेस देखाउनु त। त्यो कहाँ कुन माथि भने होइन, बुटी सुटी के सुनेको थिएँ, किन्ने औकात त रहेनछ त, कोही आर्छ नि त किन्नलाई, कोही बेला हारिने गर्छ त, तिम्रो त 2000 निकाल्ने औकात पनि छैन। 800 त फाइनै देखेको थिएँ मैले, अहिले त ब्यान भयो नि त, मोबाइलबाट हेर्न दुनियाँलाई सक्छन्, तिम्रो होइन, तिम्रो ब्यान भइसक्यो। गरेर देखाउँथ्यो देश देखाएर 2 दिन दिन्छु च्यालेन्ज, आजको दिन लेखेर राख। बुढीको पछि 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 हेर्ने नामर्द भान्जो र मै हुँ र मै बाठी भने दुनियाँ चैत भने भान्जी कानठाडे भान्जी याद गर। रञ्जिता पौडेलसँग पङ्गा लिइरहेको छौ, मर्दको छोरी हो र बहादुरको छोरी हो, आफ्नो परिवारलाई शिरमा लिएको लेडिज हो, याद राख।
के छ ओठे माइजू, सन्चै हुनुहुन्छ? र ओठे माइजू लगायत युएम बस्ने सबैजनालाई अहिले थाहा भइसक्यो होला होइन। अहिले चाहिँ ट्राभल ब्यान चेक गर्नको लागि चाहिँ बाहिर कतै गइरहनु पर्दैन, पुलिस स्टेसन पनि जानु पर्दैन, अनि त्यसपछि आर्मी सेन्टर पनि जानु पर्दैन, मोबाइल एपबाटै हुन्छ, आफ्नै फोनबाट चेक गर्दा हुन्छ होइन। अनि धेरैजनाले स्क्रिन रेकर्ड पठाउनु भएको थियो कि, त्यसपछि मैले पर्सनल्ली अब त्यस्तो पहुँच रहेछ उहाँको त, उहाँले त म यहाँको यो किनिदिन्छु भन्नुभएको थियो है। त्यसपछि होला नि त माइजूको, ओठे माइजूको पहुँच राम्रै भनेर हेरेको रहेन रहेछ। ट्राभल ब्यान चाहिँ अहिलेसम्म छैन, भोलिको दिन भनेको भोलिको दिन कसले देखाएको छ र होइन, तर अहिलेसम्म चाहिँ रहेन रहेछ है। अनि माइजू अनि भिजा लाउन के बन्दकी राख्यो कसको भन्नुभएको रहेछ क्या माइजू। लेख्दाखेरि चाहिँ प्रमाण शुद्ध लेख्नु के माइजू, अरे गरेको भरमा होइन, उचालिएर उचालिनु हुँदैन नि माइजू। अनि नहुने कुरामा अनि प्रोफेसनल कुरा हुँदा हुँदै अनि पर्सनल कुरामा गइसकेपछि त माइजूको काण्ड पनि त धेरै छ नि त माइजू, छैन र? मामा माइजूकै छ नि, कतिजनाले पठाउनुहुन्छ यहाँनिर पर्सनल काण्ड क्या माइजू। अनि त्यो नहुने कुरा त गरिहाल्नु भयो, एउटा भएको कुरा गर्छु ल माइजू। साँच्चै तिजमा ओछ्यान चाहिँ किन सुसु गर्नुभएको माइजू? अनकन्सियस भएर हो धेरै खाएर? अनि त्यति गरिसकेपछि माइजूले त्यहाँको बहिनी र मामालाई के गर्नुभयो भन्ने पनि भोइस रेकर्ड छ माइजू। यो चाहिँ फेरि सबैले बोलेको राख्छे भन्नेलाई होइन कि यस्ता दिन आउँछन् भनेर भोइस रेकर्डिङ चाहिँ राख्नुपर्छ कि आफ्नो बचाउको लागि। गुड नाइट ओठे माइजू। अनि मेरो बारेमा लेख्दा नि माइजू, पर्सनल कुरा लेख्दा चाहिँ माइजू होइन, प्रुफ हुने खालको लेख्नुहोस् ल माइजू। Good night. By the way माइजू, मेरो चाहिँ भिजा लाउने भनेर भन्नुभएको रहेछ कि माइजू, मेरो कम्पनी म 100% ओनरसिप ओनर हो माइजू है त। Good night.
र सत्य कुरा बोल्दा पनि यहाँ चाहिँ मान्छेलाई पच्दैन कि फेरि यहाँ चाहिँ कसैले बोल्यो भने किन बोलेको, नबोले चाहिँ किन नबोलेको भन्ने धेरै कुराहरू आउँदो रहेछ। म चाहिँ कानुनी हिसाबले जान्छु साथीहरू। अब चाहिँ मैले यो टिकटकबाट चाहिँ म यस्तो चाहिँ पाइतै अर्का बारेमा बोल्दिनँ, जे छ बोल्नु छ म कानुनी हिसाबले बोल्छु। र हुन त मेरो टिकटकमा मेरो चरित्र हत्या भइरहेको छ, त टिकटकमै आएर मैले पनि सफाइ दिनुपर्छ। त्यो चाहिँ एकैचोटि नै सबै कुरा लिएर आएर प्रुफ लिएर म चाहिँ पुरै राखिदिउँला होइन। टाइम लाग्छ कुनै कुराहरू गर्दै जाँदा, आजको भोलि झटझुट हुने कुरो होइन। कानुनी हिसाबले चल्दैछु। हिजो लेखेको कुरा सत्य गर्दा मान्छेलाई पचाउन अलिक गाह्रो भएको छ र ठिकै छ, केही भएन। उहाँहरूलाई पनि भन्दा मन दुख्छ भने हामीलाई पनि मन दुख्छ। मलाई त लक्ष्मीपूजादेखि नै एकदम धेरै टर्चर भएको हो। मेरो बिजनेसलाई समेत धेरै नै असर परेको थियो कुनै दिन होइन। ए बुढा यो क्रिम त्यो क्रिम यो भन्नुहुन्थ्यो, दुनियाँ क्रिम ठाउँ ठाउँ आफूले बेच्दै हिँड्नुहुन्थ्यो होइन। ठिकै छ, उहाँले गरेर खानुहोस् होइन, केही फरक छैन। र अब आजको दिनबाट चाहिँ म कसैको बारेमा बोल्दिनँ र कसैले मेरो बारेमा बोल्दै हुनुहुन्छ नेपाल या युएमा बोल्दै हुन्छ, दुबईमा बोल्दै हुन्छ, म सिधै साइबर केसमा जानेछु। र अहिले जुन मेरो भइरहेको छ त्यसलाई चाहिँ म कानुनी हिसाबमा लड्दैछु। र मेरो शुभचिन्तक दिदीबहिनीहरू है, जसले मेरो बारेमा बोल्दै हुनुहुन्छ, अब मैले कतिलाई ब्लक गरेको छु नि त, अनि मलाई रेकर्ड गरेर पठाइदिनु मलाई धेरै हेल्प हुन्छ। त्यो रेकर्डले पनि कुनै पनि नराम्रो शब्दले मलाई धेरै हेल्प हुन्छ, किनभने अलरेडी मैले पुरै राखिसकेको छु। र मैले भन्न चाहेँ कि हजुरहरूलाई मलाई स्क्रिनसट नपठाइदिनु, यस्तो बोलेछ उसो नभनिदिनु होला, लाइभमा यो नभनिदिनु होला प्लिज होइन। किनभने हामी त्यस्ता मान्छेहरूसँग लड्न सक्दैनौँ। उहाँहरूलाई चाहिँ अब किनभने काण्डको खोजी हुन्छ नि त, उहाँहरूको भ्युजहरूलाई काण्डकै खोजी, हामी त्यो होइन। हामी चाहिँ अब एउटा बिजनेस गरेर आएको लेडिज, रात दिन दुःख गरेर आएको मान्छे होइन। यस्ता कुरा अल्झ्यो भने राम्रो हुन्न। मलाई हिजो रिस उठेरै बोले हो, सत्य कुरा बोले हो, मैले गरेकै कुरा बोले हो, नचाहिने कुरा बोल्दिनँ। र भोलि गरेको हो कि होइन भनेर चाहिँ मैले पुरुष समेत दिनेछु। त्यो चाहिँ मैले भने ढिलो चाँडो आउँदैछ र कतिजना हुनुहुन्छ होला यो क्षेत्रमा, उहाँहरूले पनि चेक गर्न सक्नुहुन्छ यो रिपोर्ट हो कि होइन, दिदीले यो गरेको हो कि होइन भने एकचोटि चाहिँ मामालाई सोध्न सक्नुहुनेछ होइन। ल ठिकै छ, केही भएन, अब जे हुन्छ राम्रो लागि हुन्छ होइन। अब चाहिँ आफ्नो कामलाई पनि ध्यान दिनुपर्छ। धेरै अर्का बारेमा सोच्दा चाहिँ आफ्नो कामलाई फेरि बिर्स्यो भने बर्बादै हुन्छ होइन। तर उहाँले धेरै मलाई हरेसमेन्ट गर्नुभएको छ, धेरै नै टर्चर गर्नुपर्छ। मेरो मानहानि केस जति मेरो आफ्नो चरित्र हत्या गर्नुपर्छ, सरको गर्नुपर्छ, मेरो कम्पनीको गर्नुभएको छ, धेरै गर्नुभएको छ। धेरै भिडियोहरू छ, हजारौँ भिडियो बनाएको छु होला मैले। कति स्क्रिन रेकर्ड त कति छ कति छ, त्यो साध्यै झन् त्यो निकाल्दा त उस्तै पऱ्यो। मलाई कति दिन आउँछ कति दिन आउँछ त्यो असम्भव कि, किनभने त्यसलाई ट्रान्सफर गर्दा धेरै पार लाग्छ र मेन मेन निकालिरहेका छौँ। ल ठिक छ साथीहरू, अब आजदेखिबाट मैले भनेको मान्नुहुन्छ नि प्लिज, कसैको मलाई नपठाउनु होला होइन, कसैको स्क्रिन नपठाउनु होला, यो भने पनि नभनिदिनु होला। र मेरो बारेमा कुनै चाहिँ ठेट कुराहरू बोल्दै हुनुहुन्छ नि त्यो चाहिँ मलाई रेकर्ड गरेर मलाई माया गर्ने दिदीबहिनीले सेन्ड गर्न सक्नु, त्यो मलाई धेरै नै काम लाग्छ है। सक्दो सेयर गरिदिनु। 2 बजे चाहिँ भेना के हो यो, किन बोल्नुभएको यस्तो उस्तो भनेर आउनुभएछ। हजुरले भन्नुभयो थियो हिजो तपाईँले यसको लागि चाहिँ जानुहोस् ठाउँमा गएर रिपोर्ट गर्नुहोस् भनेर सिकाउनु भएको थियो। हामी त्यसलाई गएनौँ होइन। हजुरलाई थाहा छ नि लक्ष्मी पूजाको दिनदेखि मेरो चरित्र हत्या भएको, मेरो कम्पनीको हत्या भएको होइन। त्यही भएर अहिले चाहिँ म दुबईको कानुन हिसाबले म चलिरहेको छु, वकिलसँग सल्लाह गरेर हिँडिरहेको छु होइन, त्यही अनुसार चलिरहेको छु। अब म यो सामान्य सञ्जालमा दुनियाँको बारेमा बोल्न केही पनि आउँदैन। दुई चारवटा कुरा मैले बोलेको सत्य नै बोलेको, सत्य बोल्दा हजुरलाई पचेन छ। राति नै बिनालाई फोन मेसेजहरू आएछ, किनभने हजुरको मेरो कुनै इस्यु पनि छैन, हजुर मेरो कुनै दुश्मनी छैन, तपाईँलाई राम्रोसँग थाहा छ। यदि हजुर मेरो ठाउँमा भइदिएर त्यति नै तपाईँलाई कसैले चाहिँ पाइदिए बोलेर आफ्नो चरित्र हत्या गरेर आफ्नो कम्पनीलाई चाहिँ पाइदिए बोले भए हजुरले छोड्नुहुन्थेन। त्यो हजुर राम्रोसँग थाहा छ, सबै व्यवसाय गर्नेलाई थाहा छ यो कुराहरू। रञ्तिा चुप्लाएर बसी भन्नुभएको छ होइन, सबैलाई थाहा छ यो कुरा, रञ्तिा चुप्लाएर बसेको होइन है। बोल्यो जे पाए त्यही बोलिदिन्छ, नचाहिने कुरा बोलिदिन्छ, चुप्लाएर बसेको थिएँ म। अहिले चाहिँ अब पनि बोल्दिनँ, बोलेर हिजो पनि दुई चारवटा मैले भिडियो बनाएँ, त्यो सत्य हो, एकदम 200% सत्य हो होइन।
र म पनि अब कानुन हिसाबले चल्दैछु है। तर एउटा कुरा भन्छु कि म अर्को परदेशमा छु होइन, नेपालमा दुःख गरेर दुई पैसा परदेशमा अर्काको देशमा लगानी गरेको छु, दुई पैसा कमाउला, आफ्नो भविष्यको लागि राम्रो होला, बच्चाको भविष्यलाई राम्रो होला, कमाउन दुःख गर्न आएको, यहाँ झगडा गर्न लड्न आएको होइन। म आजसम्म यस्तो कुरा परेको नै थिइनँ। म कसैको कमेन्ट लिएर अगाडि आएर म चाहिँ पाइते बोल्ने मान्छे नि होइन, बोलेको नि थिइनँ आजको दिनसम्म। अहिले बाध्य भएर सत्य कुरा नै भएर पनि सत्य नै मैले लेख्दा पनि राति फोन आएछ बेनालाई, यस्तो काम नगर्नु होला, हजुर राम्रोसँग मनबाट छातीमा हात राखेर सोच्नु होला, यो रञ्तिा दिदीले गरेको बोलेको कुरा सही हो कि होइन, गलत हो सही त हजुरलाई म राम्रोसँग थाहा छ है। र आजबाट मेरो बारेमा हजुर पनि नबोल्नु होला र म पनि हजुरको बारेमा बोल्दिनँ, किन हजुर मेरो कुनै इस्यु नै छैन नि त, सम्झाउन सक्नु त सम्झाउनु होला। र साथीहरू आजबाट मेरो चाहिँ सबै क्रिमहरूकै भिडियोहरू आउँछ, अब यस्तो आउँदैन। अब यो कानुन हिसाब चल्ने कुरालाई यस्तो समय समयमा आएर जे पाए त्यो बोलेर भएन, वकिल सोकिल सबै यहीँ राखेर दुनियाँ सहित हत्या त मेरो टिकटक आइडीबाटै भएको हो, मेरो कम्पनीको त यहीँ आउन पर्ने। तर म चाहिँ पुरै काम फाइनल गरेर सबुत समेतै हजुरहरूलाई चाहिँ पेस गर्छु। यो भर्खर भर्खर हुने कुरा होइन, टाइम लाग्छ, सक्दो सेयर गरिदिनु।
यो चाहिँ हामी बस्ने देश भनेको चाहिँ युएई है। युएईको दुबईमा म बस्छु। यो मेरो सेकेन्ड होम कन्ट्री, जहाँ मेरो यो कर्मथलो हो। यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि, अब जन्मथलोलाई चाहिँ त्यसरी नराम्रो भन्न खोजेको होइन, माया गर्छु म, तर यहाँ नियम कानुनमा जसरी बाँधिन्छ नि, हामी बाँधिएको छौँ नि, यो नियम कानुनमा यस्तो तरिकाले बाँधिएको छ कि चाहेर कति चिज पनि बोल्न सकिँदैन होइन, चाहेर कति चिजहरू देखाउन पनि सकिँदैन, किनभने नियममा बाँधिएको छ नि त। यहाँ पनि सबै कुरा इन्भेस्टिगेट हुन्छ। इफ केही चिज आयो भने पनि यहाँ कसैले पनि दोषी ठहर्याउन पाइँदैन। यो चाहिँ धनीलाई पनि गरिबलाई पनि सराबरी रुल्स रेगुलेसन छ है। अनि कस्तो हुन्छ भने इफ मेरो कुरा चित्त बुझेको छैन कसैलाई भने त्यो मान्छेले गएर कम्प्लेन गर्न पाए क्या। त्यसको मतलब यो होइन कि त्यो मान्छे आउँछ अनि त्यसलाई उठाएर लिएर जान्छ अनि रुँदै माफी माग्नुपर्छ। That's wrong. युएईको रुल्स रेगुलेसन्स त थाहा हुनुपर्ने म्याक्सिममलाई, तर बढाइ चढाइ भन्ने मान्छेहरूलाई चाहिँ अब त्यो त्यस्तै हो। कस्तो हुन्छ भन्दाखेरि कसैको बारेमा यहाँले बोल्नु भएको छ भने चाहिँ त्यो मान्छेले चित्त बुझाइ भएन भने होइन, त्यो मान्छेले गएर कम्प्लेन गर्न पायो। तर कम्प्लेन र केस भन्ने चिज चाहिँ यहाँ फरक हुन्छ है। सो कम्प्लेन पुगिसकिसकेपछि अटोमेटिक फोन आउँछ। फोन आइसकिसकेपछि पनि उहाँले यति धेरै रेस्पेक्टेड वेले फलाना बोलेको हो होइन, तिम्रो ड्युटी टाइम कस्तो म्यानेज हुन्छ, तिमी एकचोटि यहाँ आइदेऊ न है तिम्रो स्टेटमेन्टको लागि भन्ने हो। ड्युटी टाइमिङ मिलेको छ भने जाने हो। अनि उहाँले सोध्नुहुन्छ फलाना मान्छेलाई तिमीले यस्तो थोक भन्यो अरे, खास के हो भनेर। त्यो चाहिँ हजुरले स्टेटमेन्ट दिनु पर्यो। उसले यो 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 थोक गरेको थियो अनि मैले यो यो थोक भने, अनि उहाँले साइन गर्न लाउनुहुन्छ क्या। त्यसमा साइन गर्न लगाइसकेपछि ओके जानु, अनि त्यसपछि तिमीहरूको साइडबाट पनि केही भन्ने हो कि वा अरू उहाँले अरू थोक गर्न चाहनुभयो भने पनि तिमी एग्री हो भन्दा एग्री हो भने एग्री हो, not agree हो भने not agree हो भनिदिने, हेर्नुहोस् है। अनि त्यसपछि परेको खण्डमा फेरि फोन गर्दा चाहिँ आउनुहोस् है भन्नुहुन्छ। उहाँले यति गर्नुहुन्छ, पठाउनुहुन्छ। त्यहाँ कसैलाई माफी माग्ने होइन, कसैलाई रुई गिराई गर्ने, कसैको ट्राभल ब्यान भन्ने हुँदैन। ट्राभल ब्यान गर्न चाहनुहुन्छ रिस उठेको मान्छेलाई भने चाहिँ यहाँहरूले केस अगाडि बढाउन सक्नुहुन्छ। यो हजुरको फुल राइट छ। अगाडिको मान्छेले आफ्नो आफ्नो कुरा राख्नको लागि पनि दिन्छ नि त, पक्कै पनि उसँग कति एभिडेन्सहरू हुन्छ होला। I love UAE ल। मैले यदि गल्ती गरेको छु भने हात जोडेर माफी माग्नु त ठुलो कुरै होइन के, खुट्टा ढोगेर माफी माग्न पनि रेडी हो, त्यति गाह्रै होइन। तर रिजन के त भन्दाखेरि चाहिँ एउटा दिन पर्यो नि त रिजन पनि। अलिक कहाँ माइजू हावा कुरा गरेर हुन्छ के, आफूले बोलिरहँदा नि माइजू कति चिजहरू नि आफूलाई पनि पर्छ भन्ने चाहिँ हुनुपर्छ है माइजू। ऐना हेर्नुहुन्छ नि दिनमा 14 चोटि, 14 चोटि हेर्दाखेरि 13 चोटि आफ्नो घमण्ड भए पनि एकचोटि चाहिँ म कस्तो हो भनेर हेर्नुहोस् माइजू। दिन सबैको एउटै हुँदैन, बुझ्नुभयो? कतिजनालाई चुप लगाउन खोज्नुहुन्छ हजुरको पावर पैसाले, I don't know, but this is UAE. We have to run our business, we have to work here according to UAE law. English ज्यादा बोल्न जान्दिनँ होला होइन, तर पनि हामी सबैजनाले जहाँ छौँ त्यहाँको रुल्स रेगुलेसन चाहिँ फलो गर्नै पर्छ है। Thank you so much for your concern.